Hello, welcome back to my YouTube channel everyone. अहिले चाहिँ हामी व्हाइट टेम्पल जाँदैछौँ अनि यता पछाडि हुनुहुन्छ भेना दिदी अनि सारिका। हामीले पर स्कुटर राख्यौँ हाम्रो, यो चाहिँ हामीले रेन्टमा लिएको छौँ 2 दिनको लागि। अब हामी जाँदैछौँ व्हाइट टेम्पल अनि व्हाइट टेम्पलबाट कस्तो भ्यू देखिन्छ हामी देखाउँछौँ। अनि व्हाइट टेम्पलबाट फेरि हामीसँग टाइम मिल्यो भने हामी पातले छाँगा पनि भन्छ त्यसलाई, अनि अर्को चाहिँ के भन्छ भन्दाखेरि डेभिड फल्स पनि भन्छ। त्यहाँदेखि उतापट्टि चाहिँ त्यही डेभिड फल्सकै पानी निक्लेको ठाउँ छ, त्यहाँ पनि जान्छौँ। अनि भयो भने बोटिङ पनि गर्ने भन्ने हाम्रो प्लान हो। अब हामी निक्लिँदैछौँ। कति धेरै उयोहरू छ बस मान्छे, यो सब के अरे भ्रमणमा आएको तीर्थयात्राहरू हो, यात्रुहरू। माथि व्हाइट टेम्पल चाहिँ त्यहाँ छ माथि। अब हामी यहाँदेखि जाँदैछौँ। यो बाटो चाहिँ अहिले गइराखेको बाटो चाहिँ पर शिवको मूर्ति ठुलो छ, अलिअलि देखिँदैछ, त्यहाँ पुग्छ। अब हामी चाहिँ यो बाटो जानुपर्छ किनकि कति धेरै प्याक है आमामा, किनकि हामी चाहिँ यो बाटो जानुपर्छ। यहाँदेखि अब हामी धेरै हिँड्नुपर्छ। मास्क लगाएर आएको छु, कस्तो धुलै धुलो भयो। यो अहिले गइराखेको बसहरू चाहिँ त्यो तीर्थयात्रामा आएको मान्छेहरू हो। यो अब यहाँदेखि सिँढी स्टार्ट भयो, माथिसम्म छ सिँढीको सिँढी, मुटु फुट्छ। ओके, हेर्दै भेट्दै जाऊँ है त, बिस्तारै निक्लिनुपर्छ न त गलेर मरिन्छ। जुना दिदी स्लोली हिँड्ने ल। ओके, कत्रो धेरै सिँढी छ भने अब यो सिँढीको छेउछेउमा यसरी बेच्नु राखेको हुन्छ चटपटेहरू, खाने चिजहरू। भर्खर हामी चढ्दैछौँ माथि। यहाँ दुईवटा भर्याङ छ, अब यहाँदेखि यताबाट पनि झर्नु मिल्यो, यताबाट पनि, दुइटैबाट झर्नु मिल्यो। अब यहाँ आउँदाखेरि ओहो कस्तो राम्रो यो म देखाइहाल्नु पऱ्यो है, कस्तो राम्रो सजाउनुको लागि गर्नु मिल्ने क्या। ओइ सारिका हेर त यहाँ टोपी घरहरू कस्तो राम्रो क्या, ल साँच्चीकैको जस्तै ढिक्की, ल आमामामा ठेक्की पनि रहेछ, जाँतो। ए घर हेर्नु न यहाँ घर कस्तो दामी दिदी।
बाक्लो बनाएको डोको ए न उयो थियो।
वाउ मन्दिर मामा हेर न छोरी मान्छेको। वाउ, यतातिर त पुरै कपडाहरू पोतेहरू पाउँछ, बजारै बजारै छ यहाँ चाहिँ। कस्तो दामी। आज त घाम लागेकोले आज त कति क्लिन भयो दिन, बिहानदेखि घाम लागेर क्या। गल्यो तिमी? गलिसक्यौ? आइज हेर न यो हिँड माथि हिँड, व्हाइट टेम्पल आइज। मानेन आउनु। ए आयो आयो,
भाइ तिमी चस्मा लाउने?
होइन किन्नु हुने, हेरौँ न त ल। छ
बेनालाई यो पठाइदिनुपर्छ ल।
No, gaslight is not for blind.
Polarise,
मान्छे
Polarized is not for blind. It's good.
यो आन्टीलाई पठाइदिनु ल, आन्टीलाई, बेनाको मम्मीलाई नेपाल।
it's good. को आन्टी? ए नो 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 पर्दैन
चलो उहाँहरूले राख्नुहुन्न फ्रिजमा।
होइन, ल्याउन अरू सामान
ल सरी, कस्तो मान्छे नै हेरिन के
के हो? अम्मामा यिनलेहरू हेर न, मुख हेर न, राल आइसक्यो, राल चुहाउँदै हिँड्छ त्यो टेरीका गाइजहरू त नसकिने पो रहेछ त, राल चुहाउँदै हिँड्छ त गाइजहरू।
यही मिठाई लाने आन्टीहरूलाई पनि पठाइदिनुपर्छ।
राल चुहाउँदा सरमै लाग्छ मलाई पो। ए यहाँ फेरि यस्तो छ है, सुगर बिमारीलाई कफीको जुस,
यसलाई के भन्छ? यसलाई के भन्छ? जामुन न
कफी हौ, कफी कफी हौ होइन, कफी भन्छु होइन, कफी हो। त्यहाँ बनाइरहेको छ कफी। यहाँदेखि फेरि ठाडै चढ्नुपर्छ। आमा
Are you ready for that? म कुद्छु बरु भन्दा
आमामा फेरिका
म कुद्छु।
त्योहरू यहाँ लाल सिँगान पो हुँदैछ त गाइजहरू त। आइपुग्यो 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 त।
आइसक्रिम खाने जुना। जुना गई।
जना दिदी आउनु आउनु,
ज्याकेटले मलाई थिचेर नि मुनि यस्तो छाप्पो पार्छ जस्तो भएर बल्ल बल्ल सक्यो।
अझै छ कहाँ सकियो या। अब हामी पुग्नु लाग्यौँ, धेरै छैन। उफ, अब यहाँदेखि फेरि अर्को सिँढी छ नि माथि।
एकछिन ऊ यहाँनिर रेस्ट गर्नु ल सिटमा।
ल छाया, हेलो हेलो,
खोल्ने अब ल यहाँनिर कहीँ रेस्ट।
मजा आयो त हौ। अब यहाँबाट दामी देखिन्छ। कमन। अब हामी चाहिँ यहाँदेखि, तर यहाँ छल्लिएछ त अहिले त। यो बाँसको यो काट्नु पायो भने त दामी देखिन्छ नि। वाउ, यहाँदेखि अब माथि गएपछि चाहिँ वाइट झन्डै लडे सारिका कम पोखरा देखिँदै, पोखरा देखिँदैछ। आऊ आऊ आमामा कस्तो दामी देख्यो यता पोखरा। ल अब यहाँनिर चाहिँ भिडियोहरू बनाउनु दिँदैन, त्यही पनि म लुकेर बनाउने छु धेरै हो, किनकि सबैले देखाउनु त पर्यो। पोखरा यो चाहिँ यस्तो त यहाँदेखि चाहिँ दामी देखिन्छ। हिमाल कस्तो दामी क्या यहीँ। यो ताल तलको देखिने गरेको ताल चाहिँ फेवा ताल कस्तो बबाल देखेको। उता पनि छ ऊ एयरपोर्ट चाहिँ भएन, एयरपोर्ट यो चाहिँ एयरपोर्ट थाक्यो। ल अब यहाँदेखि उता चाहिँ उदी गर्नु दिँदैन नि फेरि, भिडियोहरू गर्नु दिँदैन गर्नु, तर म त गर्छु। आउनु अहिले ढिलो हुन्छ। अब घडी कति बज्यो, हामी त 3:30मा आइपुगेको छौँ। अब 5 बजे बन्द हुन्छ। उता पनि टाइम मिल्यो भने निक्लिने भनेको। कस्तो दामी ऊ त्यो माथिबाट पनि भ्यू रहेछ क्या, यहाँबाट पनि हेर्ने। अब यहाँदेखि उता हामीले पाइँदैन कि, सो म त्यो पनि लुकेर बनाउँछु ल है त। मेरो लागि असम्भव भन्ने कुरा हुँदैन, सो म सब सम्भव गर्ने कोसिस गर्दछु भन्न आँटेको थिएँ। अलिक सेन्टेन्स जस्तो हुन्छ, गर्छु। तलतिरको ओ my God, हिमाल त त्यहीँ नजिकै छ हौ, कति नजिक छ हिमाल। आमामा पोखरा सिटी, यो चाहिँ पोखरा सिटी। गल्यो थाक्यो है लास्ट। पिस क्या यो प्लेस चाहिँ, शान्त आनन्द आउने क्या। उता हामी वाइट टेम्पल त जानु बाँकी नै छ। कस्तो राम्रो फुल, यो फुल मैले भेट्टाउने बित्तिकै कानमा लगाउँथेँ म अरू बेला चाहिँ। कस्तो दामी छ। पछाडिको चाहिँ देखिने गरेको चाहिँ तालहरू हो। No entry Pokhara पुरा मजाले खिच्नु। यहाँ फोटो भिडियोहरू गर्नु दिँदैन, त्यसो भने कराउँछ होइन। उयो हो वाइट टेम्पल चाहिँ,
बाटो खिच्यो अहिले।
त्यो भित्र खिच्नु दिँदैन। यो वाइट टेम्पल दिए पनि नदिए पनि मैले चाहिँ खिचिदिएँ। उता छ उनीहरू, म चाहिँ यहाँ छु। खिच्नु दिए पनि नदिए पनि। दिन पहिले हामी आउँदा त दिँदैन थियो, जुत्ताहरू पुरै यहाँ तलै खोल्नु लगाउँछ अनि पुरै खिच्नु पनि दिँदैन क्या। म अहिले भित्र गएर मलाई यसो छलेर चाहिँ खिच्छु। इलिगल भन्नाले पनि यो खासमा अरूले पनि बनाउँछ भन्ने हिसाबले होला कि जस्तो लाग्छ। यहाँभित्र हुनु त केही छैन त्यस्तो।
अनि ऊ त्यहाँ मान्छे छ, त्यो हो त्यो गाडी हो देखिराख्नु भएको, यसले चाहिँ कराउँछ। मलाई अस्ति नै कराएको छ क्या यो गाडीले चाहिँ। उनीहरूको त अब फेरि काम नै त्यही हो नि त, कर्तव्य नै, त्यही भएर पुरै कराउँछ क्या। जुत्ता खोला त्यत्तिकै फोटो खिच्नु पाउँदैन भनेर मलाई करायो। म चाहिँ नानाहरूसँग आएको थिएँ त्यो बेलामा। यी गोराहरू पनि आइरहेको छ, यहीँ म गएर बसिरहेको छ गाइजहरू, म एक्लै यहाँ। यो चाहिँ माथि हाइटमा छ, कस्तो मजाको ठाउँ छ भने नि प्लेस चाहिँ। कलेर थाकेन म। भित्र चाहिँ खेल्नु दिँदैन, खिच्नु दिँदैन खासमा। यहाँ बुद्धको यहाँनिर यसरी गरिरहेछ। वाइट टेम्पल चाहिँ त्यो हो। यहाँ अहिले देख्यो भने मलाई कराउँछ होइन। यहाँ भेनाहरू हुनुहुन्छ है। यसरी खिच्नु त दिँदैन, मैले खिचिहालेँ। ऊ त्यहाँबाट मान्छेले देखाउनु मलाई अहिले कराउँछ। त्यही हो, यस्तो छ यो भित्र चाहिँ। यहाँ हल्ला गर्नु मिल्दैन है। कस्तो दामी प्लेस त न फाट रहेछ यो माउन्टेनहरू पुरै।
देख्नुहोस् न, शिवाजीको रहेछ क्या स्ट्याचु देखिस्?
शिवको स्ट्याचु त्यहाँ छ।
शिवको Statue
Let's go. नेपालले बनाएको, यसलाई चाहिँ डाँफे नाम दिएको थियो। धेरै पहिले मैले नाम सुनेको। यो ऊ फ्लाइ गरिरहेको छ माथि, एकजना मात्र यहाँनिर चाहिँ फ्लाइ गर्नु मिल्छ। मलाई मन पर्यो। यो पनि उडाइरहेको छ। यसको चाहिँ अहिले कस्ट महँगो रहेछ। अनि अहिले यसको कस्ट चाहिँ 16,000 अरे, 16,000। त्यही हो। अहिले मैले यी पछाडिदेखि नै गरेको चाहिँ त्यही हो वाइट टेम्पल। अनि अगाडि चाहिँ पोखरा छ ठ्याक्कै फ्रन्टमा। अनि मेन कुरा चाहिँ के भन्दाखेरि वाइट टेम्पलमा चाहिँ भिडियो बनाउनु मिल्दैन, अनि त्यो नबनाएकै राम्रो। मैले हल्ला पनि गर्नु दिँदैन, अनि त्यो नबनाएकै राम्रो। अनि मैले बनाइनँ पनि, किनकि देशले संरक्षण गरेर राखेको कुराहरू चाहिँ हामी आफूले देखाउनु हुँदैन, किनकि देशले त्यो जगेर्ना गरेर राखेको कुरा हो नि त। अनि त्यो चाहिँ एउटा ल हो, कानुन हो देशको, अनि त्यो कानुन चाहिँ मिच्नु हुँदैन। सो मैले उता उता मात्र देखाएँ, किनकि वाइट टेम्पलहरू पुरै घुमेर देखाइनँ, बाहिरबाट देखाएँ। सो त्यही हो, यहाँ वाइट टेम्पल चाहिँ हल्ला गर्नु मिल्दैन, भित्र पसेपछि सुजहरू सबै खोलेर जानुपर्छ भित्रको चाहिँ। अब हामी यहाँदेखि झर्दैछौँ। अनि तल चाहिँ मान्छेहरू अझै पनि आइराखेको छ। अब 5 बजे त बन्द हुने हो खासमा होइन। अनि त्यही हो, हामीले चाहिँ देशले अथवा कुनै पनि कानुनले चाहिँ त्यहाँ लले चाहिँ नगर भनेको कुरा चाहिँ हामीले गर्नु हुँदैन। अनि त्यही हो, मैले बाहिरदेखि त देखाइहालेँ होइन। यदि तपाईँहरूलाई साँच्चीकै हेर्नु मन छ भने तपाईँहरू आएर चाहिँ अनि आफै हेर्नु सक्नुहुन्छ, किनकि नदेखाउनु भनेको कुरा चाहिँ अलाउड नगरेको कुरा चाहिँ म पनि देखाउँदिनँ, अनि त्यो साँच्चीकै अलाउड हुँदैन। यहाँ मैले एउटा चिज देखेँ, हेर्नु न यहाँ आमामा पाइपको कतिवटा छ यहाँ धारा, 1 2 3 4 5 6 7 8 9वटा छ। 9वटा धारा लगेको रहेछ यहाँदेखि। यत्रो हाइटमा पनि पानी लिएको छ। अनि अब हामी झर्दैछौँ। अब यहाँदेखि हामी डाइरेक्ट कहाँ जान्छौँ भन्दा डेभिड फल्स जान्छौँ। डेभिड फल्सको उतापट्टि चाहिँ अर्को छाँगा छ, त्यो चाहिँ अन्डरग्राउन्ड मुनि छ। अनि त्यो अन्डरग्राउन्ड मुनिको छाँगाहरू पनि म देखाउँछु। त्यही हो, माथि बसेर खाने कस्तो दामी प्लेस रहेछ क्या। त्यही हो, ल जाउँ है त। अब हामी पुरै ओह्रालो झर्ने हो, पुरा मान्छेहरू गइरहेको छ यसरी। यहाँ उखु जुस खान लागेको, उहाँ बाँदर हेर्नु न, यहाँ ठ्याक्कै बाँदर देख्यो क्या।
कस्तो चकचक गरेको ल। यहाँ छौँ हामी चाहिँ। अनि बन्दैछ यहाँ उखु जुस। यसरी कहाँबाट पेलेर निक्लिँदो रहेछ यो मोटरले। यहाँ तल उखु जुस पुरा चुहिरहेछ, धाराबाट झर्दो रहेछ। अब ट्राई गर्ने हो। कत्रो बाफ्रे। ए
आँपको सिजन भएछ त, माथि फुल्दैछ ऊ आँप होइन
होइन, त्यो आँप होइन, आँप होइन त्यो, यो आँप होइन। अब हामी झरिसक्नु लाग्यौँ। यो खाएपछि हामी सट्ट झर्ने। दामी छ दिदी। ऊ साल्ट अलिक हालिदिनु ल, ब्ल्याक साल्ट, कालो नुन। के हो? ए यहाँ पनि रहेछ उही। कसरी खाएको यहाँ हेर्न न। उखु हो के खाँदैछ यसले? उखु खाँदैछ त। पिङ बनाएर रहेछ त्यहाँ।
के भन्छ वेल्डिङ गरेर राखेको।
आयो हामीलाई। ल ट्राई गर्नु दिदी।
चियर्स।
चेस।
चियर्स। मेरो मुखमा, मेरो मुखमा।
ल यहाँ सुरु हानिसक्यो। आऊ यहाँ।
हामीलाई अझै एउटा ग्लास बनाइदिनु।
ल त्यो त खाँदैछ पो हानेकोले त। कत्रो यहाँ त जबरजस्ती पो गर्दो रहेछ त। हजुर अर्को पनि बनाइदिनु। अँ सेम।
सेम हजुर।
ल हामी अब जाँदैछौँ, खाइसकेर पनि झर्नु लाग्यौँ। अब हामी डाइरेक्ट डेभिड फल्सतिर भेट्नुपर्छ होला मेरो विचारमा। डेभिड फल्स ट्याक्कै फेरि हामी यी अघिकै ठाउँमा आइपुग्यौँ। यहाँ बाजेले यहाँ दामी दामी चिज बनाउनु भएको रहेछ। कसरी लाने, लानु त मन लागेको छ। त्यो चिज लानु दिँदैन नि त, नत्र भने मैले लान्थेँ।
कता कति हुन्छ होला फेरि।
अँ मलाई मनपर्छ क्या यो ट्रेडिसनल पहिलेको
यताबाट जाने हामी, यताबाट
कुराहरू मनपर्छ मलाई चाहिँ, साह्रै पुरानो कुराहरू मनपर्छ।
पछि है तपाईँ आउनुभयो ल्याउनु ल, हाम्रो घरमा राख्ने सिटिङ रुममा
पछि कलेक्सन गर्ने हो क्या। ल कलेक्सन गर्ने,
त्यो सिसाभित्र के जुन त्यस्तो सबै सामान क्या सिटिङ रुममा सिसाभित्र हालेर क्या नि
फ्रेम गरेर कलेक्सन गरेर राख्ने।
डिस्प्लेमा।
अब हामी चाहिँ जानु लागेको यहाँ है स्कुटरमा। हेर्न त्यहाँ हुनुहुन्छ दुईजना। अब हामी जाउँ है त सर।
ए यहाँनिर हेरौँ ल भ्यू, यहाँबाट कस्तो दामी देखेको हेरौँ न एकछिन, नहेर्ने
जाउँ।
रोकिन न एकछिन हेरौँ न कस्तो राम्रो देखेको के।
उहाँ उयो हुन्छ भनेर हो क्या, अफ हुँदैन त नि।
जाउँ अब हामी जाउँ।
उयो अगाडिको यो बस्ती छ नि, यिनीहरूले त पुरा एनजिओहरूले पुरै फुल दिन्छ अरे नि सबै।
अँ कहाँ कहाँको मान्छेहरू यहाँको?
उता भुटानको क्या,
भुटानको मान्छेहरू आएर बसेको यहाँनिर।
यहाँ यो माथिको अरे क्या, उयो पारिको पुरै गाउँै छ अरे। उता त छाप्नु थियो नि, यहाँ त जग्गाइदिएर घरै छ अरे क्या,
ए हजुर। ए
बिल्डिङ घरै क्या। हालिदिएँ मैले है। चलाउने।
राख्नु।
अहिले चाहिँ हामी ठ्याक्कै यो पातले छाँगाको पारिपट्टि आएका छौँ। यही यो पातले छाँगा डेभिड फल्स भन्छ यसलाई, पोखरा 17। अब हामी सिधै छाँगामा जाने कि सुरुमा उतापट्टि जाने? बाख्रा कहाँदेखि आयो?
अस्ति हामी जुन ठाउँमा जान पाएन त्यहाँ कतिवटा कत्रोवटा हेर्नु न त्यो त जुन कत्रोवटा बाख्रा।
क्या जाउँ सुरुमा हामी यता जाने कि यता जाने?
कता जाँदा चाहिँ राम्रो
गुफाभित्र जाने हो भने यहाँ गुफाभित्र छिर्ने। ल आउनु, let's go. गुफाभित्र छिर्ने। दिदी यो चाहिँ अब हाम्रो खै पकडा त यो चाहिँ गेट हो। अब यहाँदेखि हामी भित्र छिर्छौँ। ले यहाँ अब यो किन्नुहोस् त किन्नुहोस् भन्छ है, सुई सुई आउनु ल। टाइम अफ हुन लाग्यो, छिटो आउनु। यहाँदेखि अब हामी छिर्ने। हामी अब म एकचोटि उहाँ गएर देखाउँछु है त। हामी यहाँ ठ्याक्क भित्र पस्ने ठाउँमा आइपुग्यौँ। यहाँदेखि चाहिँ अब टिकट काटेर मात्र भित्र छिरिन्छ, यहाँ खिच्नु मिल्दैन होला सायद। यो चाहिँ गुफा जाने बाटो तल। हामी अब तल झर्दैछौँ। यस्तो बवाल छ नि यहाँ झर्ने ठाउँ। यतातिर छ है हाम्रो गाइजहरू चाहिँ आउँदै हुनुहुन्छ। म यहाँ छु। यहाँनिर चित्रहरू बबाल बबाल छ क्या। अब यहाँदेखि हामी सिधै गुफा छिर्छौँ। गुफा यहाँ छ, अरू के त गाइजहरू त किन। यहाँदेखि चाहिँ कामधेनु गाई गोठ प्रवेशद्वार हो। अनि यताबाट हामी जाउँ। ठाडै उकालो छ है। ओके ल म छिर्दैछु भित्र। यहाँदेखि चाहिँ यस्तो डेन्जर गुफा छ नि, पुरै तप तप पानी चुन्छ है। यस्तो प्लेस छ यहाँ चाहिँ। यही प्लेस हुँदै हुँदै अब हामी वहाँ पुग्छौँ। पुरै यस्तो डेन्जर छ क्या त पानी दिँदैछ। अनि मान्छे छिर्नुको लागि अप्ठ्यारो भइरहेछ। यहाँ वेट गर्नुपर्छ, उताबाट आउनेहरू आएको छ नि त, त्यही भएर अब हामी छिरिन्छ। यहाँ मात्र अलिकति यस्तो, अरू त खुल्लै ठुलै छ। अब यहाँदेखि माथि चढ्यो, क्या चिसो आयो नि त यहाँदेखि। यस्तो छ बाटो। आमा, यसरी बनाएको छ है हिँड्ने सिँढी। यस कस्तो डेन्जर छ नि प्लेस त। आमा, कति धेरै मान्छे रहेछ त अब यहाँ। बाफ्रे बाफ्रे, ओ my God, यस्तो यो के बनाएको, पुरा बनाएर। Guys, we are finally in our destination. गोराहरू पनि पुरै रहेछ। वाउ, यस्तो बबाल छ नि यो त। आमामा, यहाँ तलबाट चाहिँ पुरै पानी देखिन्छ क्या। तलबाट मान्छेहरूले हेरिरहेको छ पुरै। यस्तो प्लेस छ यहाँ। आएपछि चाहिँ यस्तो छ, अनि तल पुरा पानी छ। यता चाहिँ यो ओडारभित्र यहाँदेखि पानी एकैचोटि कहाँ खोलामा निक्लिन्छ क्या, त्यस्तो छ प्लेस। यहाँ तलदेखि अलिअलि देखिन्छ। अब त्यो झर्ने मलाई डर लाग्यो, अब हामी निक्लिन्छौँ। के भयो
के भयो?
के भयो?
कम्ती भयो।
आज नभए जस्तै भयो।
आया,
सारिका तेरो क्याप झर्यो।
नसकिने रहेछ यार। मुनिदेखि माथि एकचोटि आएको त बाफ मरिने रहेछ। अब हामी निक्ल्यौँ। उफ, सबलाई थक्ला खतरनाक बनायो होइन, हावा फुस्काइदियो सबको। आया हावा फुस्काइदियो। अब हामी निक्ल्यौँ। त्यो पारीको पातले छाँगा नजाने सकिँदैन, त्यही भएर नजाने। अब हामी चाहिँ घरतिर जाने है त। त्यही हो आजको भिडियो यत्तिकै थियो। यी अवलोकन गर्नुभएकोमा धन्यवाद भन्दैछ। हामी जहाँबाट पसेको ती निक्ल्यौँ। हाम्रो स्कुटर तल छ। अब हामी हाम्रो स्कुटर लिन्छौँ, त्यसपछिबाट हामी रुमतिर लाग्छौँ है त। हुन्छ, आजको भिडियो यतिमै एन्ड गर्नु लागेको छु। हेरेर साथ दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। अनि नयाँ कोही हुनुहुन्छ भने प्लिज मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला। अनि यदि तपाईँहरूको सल्लाह सुझाव छ भने चाहिँ तपाईँहरूले कमेन्ट गरिदिनु होला। नेक्स्ट भिडियो हेरेर दिनु। Bye bye.